प्रस्थानको पुस्तक 19 अध्याय। इजरायलीहरू मिश्रबाट निक्लेका 3 महिना भएपछि त्यही दिनमा तिनीहरू सिनैको उजाड स्थानमा आइपुगे। जब तिनीहरू रपीदीमबाट हिँडेर सिनैको उजाड स्थानमा आए, त्यही पर्वतकै सामुन्ने इजरायलीहरूले छाउनी बनाए। तब मोशा परमेश्वर कहाँ गए र परमप्रभुले तिनलाई पर्वतबाट भन्नुभयो, याकूबका घराना र इजरायलीहरूलाई तैँले यसो भन्नु, मैले मिश्रीहरूलाई के गरेँ र तिमीहरूलाई कसरी गरुडका पखेटामा झैँ बोकेर म कहाँ ल्याएँ, सो तिमीहरूले देखेका छौ। अब यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालन गर्यौ भने सबै जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ। सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ। इजरायलीहरूलाई तैँले भन्नुपर्ने कुरा यिनै हुन्। अनि मोशा तल आए र मानिसहरूका धर्मगुरुहरूलाई बोलाउन पठाए र परमप्रभुले तिनलाई बोल्नु भनी आज्ञा गर्नुभएका यी सबै कुराहरू तिनीहरूका सामु राखिदिए। सारा मानिसहरूले एकसाथ यसो भने, परमप्रभुले भन्नुभएका सबै कुराहरू हामी पालना गर्नेछौँ। तब मोशाले मानिसहरूको जवाफ परमप्रभुलाई सुनाइदिए। परमप्रभुले मोशालाई भन्नुभयो, हेर, म तँसित कुरा गर्दा मानिसहरूले सुनुन् र तँलाई सधैँ विश्वास पनि गरून् भनेर म त कहाँ बाक्लो बादलमा आउनेछु। तब मोशाले मानिसहरूले भनेका कुरा परमप्रभुलाई सुनाए। अनि परमप्रभुले मोशालाई भन्नुभयो, मानिसहरू कहाँ गएर तिनीहरूलाई आज र भोलि शुद्ध गर। तिनीहरूले आआफ्ना लुगा धोउन् र तेस्रो दिनको निम्ति तिनीहरू तयार रहून्, किनकि तेस्रो दिन सिनै पर्वतमा सबै मानिसहरूका आँखाकै सामुन्ने परमप्रभु आउनुहुनेछ। तैँले चाहिँ मानिसहरूका निम्ति चारैतिर यसो भनेर बार लगाउनु, होसियार बस, तिमीहरू पर्वतमाथि नजानु र त्यसका सिमाना पनि नछुनु। जसले पर्वत छुन्छ त्यो निश्चय नै मारिनेछ। कसैले पनि त्यसलाई नछुनु, तर ढुङ्गाले वा काँडले हानेर त्यसलाई मार्नु। पशु होस् अथवा मानिस, त्यो जीवित रहने छैन। तुरै लामो गरी बज्दा तिनीहरू पर्वतसम्म आउन्। मोशा पर्वतबाट तल मानिसहरू कहाँ उत्रेर आएपछि तिनले मानिसहरूलाई शुद्ध गरे र तिनीहरूले आआफ्ना लुगा धोए। तब तिनले मानिसहरूलाई भने, तेस्रो दिनको निम्ति तयार हो, यौनक्रिया नगर। तेस्रो दिन जब बिहान भयो तब पर्वतमा गड्याङ गुडुङ भयो र बिजुली चम्क्यो र बाक्लो बादल पर्वतमा उठ्यो र तुरहीको अति चर्को आवाज सुनियो। छाउनीमा भएका सबैजना थरथर कामे। तब मोशाले मानिसहरूलाई छाउनीबाट परमेश्वरसँग भेट गर्न ल्याए। तिनीहरू चाहिँ पर्वतको फेदीमा खडा भए। परमप्रभु आगोमा ओर्लेर त्यहाँ आउनुभएको कारणले सिनै पर्वत बिल्कुलै धुवै धुवाले भरियो। पर्वतबाट धुवाँ भट्टीबाट झैँ निस्क्यो र सारा पर्वत जोडसित काँप्न लाग्यो र तुरहीको आवाज अझ चर्को गरी बज्न लाग्यो। तब मोशा बोल्न लागे र परमेश्वरले मेघ गर्जनमा तिनलाई जवाफ दिनुभयो। अनि परमप्रभु सिनै पर्वतको टाकुरामा ओर्लेर आउनुभयो र परमप्रभुले मोशालाई पर्वतको टाकुरामा बोलाउनुभयो र मोशा माथि उक्लेर गए। तब परमप्रभुले मोशालाई भन्नुभयो, तल गएर मानिसहरूलाई सावधान गर, नत्र त तिनीहरू परमप्रभुलाई हेर्न बार नागेर माथि आउलान् र तिनीहरूमध्ये धेरै नष्ट होलान्। परमप्रभुको नजिक आउन पुजारीले पनि आफैलाई शुद्ध गरून्, नत्र त परमप्रभुले तिनीहरूलाई तत्कालै नाश गर्नुहुन्छ। मोशाले परमप्रभुलाई भने, मानिसहरू सिनै पर्वतमा उक्लेर आउन सक्दैनन्, किनकि तपाईँले हामीलाई पर्वतको वरिपरि बार लगाएर पवित्र भनी अलग गर भनी आज्ञा दिनुभएको थियो। अनि परमप्रभुले तिनलाई भन्नुभयो, जा, त आफै तल जा र हारूनको साथमा अघि उक्लेर आइज, तर पुजारीहरू र मानिसहरू चाहिँ परमप्रभु कहाँ बार नागेर उक्ली नआउन्, नत्र त उहाँले तिनीहरूलाई तत्कालै नाश गर्नुहुनेछ। यसैले मोशा तल मानिसहरू कहाँ ओर्लेर गए र तिनीहरूलाई यी कुरा बताइदिए। प्रस्थानको पुस्तक 20 अध्याय। अनि यी सब कुरा परमेश्वरले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याएँ। म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। तिनीहरूका सामु ननिहुरनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु। तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थैमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनुहुने छैन।
सबात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर सातौं चाहिँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सबात दिन हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमारा कमारीले, न गाईबस्तुले, न मूल ढोकाभित्र भएको परदेशीले केही काम गरोस्। किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनुभयो, तर सातौं दिन चाहिँ विश्राम गर्नुभयो। त्यसकारण परमप्रभुले सबात दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। आफ्ना बुबा र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, आफ्नो छिमेकीका घरको लालच नगर्नु, आफ्नो छिमेकीकी पत्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा कमारी, गोरु, गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु। जब सारा मानिसहरूले गर्जन, बिजुली र तुरहीको आवाज सुने र पर्वतबाट धुवाँ उठिरहेको देखे, तब तिनीहरू थरथर काँपे र टाढै उभिरहे। तिनीहरूले मोशालाई भने, तपाईँ हामीसित कुरा गर्नुहोस् र हामी सुन्नेछौँ, तर परमेश्वर हामीसित नबोलुन्, नत्र त हामी मर्नेछौँ। मोशाले मानिसहरूलाई भने, नडराऊ, किनकि परमेश्वर तिमीहरूलाई जाँच्नलाई र उहाँको भय तिमीहरूका सामु रहोस् र तिमीहरूले पाप नगर भनेर आउनुभएको छ। मानिसहरू टाढै उभिरहे। परमेश्वर हुनुभएको त्यो बाक्लो बादलमा उहाँको नजिक मोशा गए। तब परमप्रभुले मोशालाई भन्नुभयो, तैँले इजरायलीहरूलाई यसो भन्नु, स्वर्गबाट म तिमीहरूसित बातचित गरेको तिमीहरू आफैले सुनेका छौ। म सँगसँगै तिमीहरूले अरू देवताहरू नबनाउनु। तिमीहरूले चाँदीका देवताहरू, सुनका देवताहरू आफ्ना निम्ति नबनाउनु। मेरो निम्ति माटोको वेदी बनाएर त्यसैमा तिमीहरूका होमबलि, मेलबलि, भेडा बाख्राहरू र गाईबस्तुहरू चढाउनु। जहाँ जहाँ म मेरो नाउँको आदर गराउनेछु त्यहाँ त्यहाँ आएर म तिमीहरूलाई आशिष दिनेछु। तिमीहरूले मेरो निम्ति ढुङ्गाको वेदी बनाउँदा कुँदेको ढुङ्गाको वेदी नबनाउनु, किनकि त्यसमा तिमीहरूको हतियार चलाउँदा तिमीहरूले त्यसलाई अशुद्ध पार्नेछौ। र मेरै वेदीमा खुड्किलो बनाएर नउक्लनु, किनभने त्यसो गर्दा त्यसमाथि तिमीहरूको नग्नता उग्रनेछ।